नमस्कार। आज संवाद गर्नको लागि, बहस गर्नको लागि हामीसँग नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य वामपन्थी नेता साध्यबहादुर भण्डारी हुनुहुन्छ। हार्दिक नमस्कार, स्वागत।
धन्यवाद।
तपाईँको पार्टीमा यतिखेर दुई नेताहरूको जुवारी चलिरहेको छ नि, त्यो जुवारी चल्नुको पछाडि के भारत र चीनको खेल हो अथवा तपाईँहरू बिचमा त्यहाँ के लेनदेनको कुरा हो अथवा के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
अब तपाईँले अहिले पृष्ठभूमिमा भए जस्तो पहिला त तपाईँको अहिले सिङ्गो देशभरि चलेको बहस के हो भने राजनैतिक पार्टीभित्र पुराना पुस्ताले ठाउँ नछोड्ने, नयाँ पुस्ताले नयाँ ठाउँ खोज्ने, त्यो खालको बहस चलिरहेछ पार्टीभित्र। त्यसको अन्तर्विरोधको पनि त्यहाँ छाया छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पार्टीमा मात्रै होइन, सबै पार्टीमा अहिले चाहे जनार्दनले प्रचण्डलाई विस्थापित गर्न चाहेका छन्, जनार्दन शर्माले, अब त्यस्तै जाने शेखर कोइरालाले शेरबहादुर देउवालाई विस्थापित गर्न चाहेका छन्। अब तपाईँको जाने रेशम चौधरी र जाने रञ्जिता श्रेष्ठको त पार्टी नै फुटिहाल्यो, एउटाले अर्कोलाई कारवाही गरेर सिद्ध्याइसके। अब अर्को चाहिँ तपाईँको जाने एमाले भित्र जाने विद्या भण्डारी जसले पार्टी उभ्यायो त्यो त मदन भण्डारीले उभ्याएको पार्टी हो नि त। त्यसलाई अहिलेसम्म हुन त स्थापना त अरू बेला नि भएको थियो, तर त्यसलाई एमाले बनाएर जब चाहिँ यो चाहिँ धरतीमा लिएर आयो त्यसको श्रेय त मदन भण्डारी थिए। अब मदन भण्डारीले बहुदलीय जनवादले चाहिँ तपाईँको बहुमतको सरकार पनि निर्माण गर्यो। अब उनैको चाहिँ विरासत बोक्ने विद्या भण्डारीलाई पार्टीको चाहिँ साधारण सदस्य पनि दिएनन्, होइन? यसले के देखिन्छ भने सबै पार्टीभित्र कोत पर्व चलिरहेको छ। एक पहिलो कुरो हामी त्यसरी बुझौँ, सबै पार्टीभित्र अन्तर्विरोध छ, अन्तर्विरोध बाहिर छचल्किएको छ, छचल्केको कली कतिपय मैत्रीपूर्ण छ, कतिपय अमैत्रीपूर्ण रूपमा टुङ्गिँदै गएको छ। जस्तो हामीभित्र छचल्किएको अन्तर्विरोध चाहिँ मैत्रीपूर्ण छ, बुझ्नु भएन कि अमैत्रीपूर्ण छैन। अहिले पनि हामी पार्टीको मिटिङ बसेर दुईजना वरिष्ठ नेताहरू, खास गरेर हाम्रो पार्टीको अध्यक्ष र सम्माननीय नेता झलनाथ खनालको, होइन, जो बाहिर कुराहरू आएका छन् त्यसको सत्यता कति छ, त्यो सत्यताको परख गर्न हाम्रो कमिटीको छिटै नै बैठक बस्दैछ। हामी बस्छौँ, परख गर्छौँ र आलोचना आत्मालोचनाको पद्धतिद्वारा गल्ती कमजोरीको तपाईँको चाहिँ मापदण्ड हेरिकन, बुझ्नु भएन कि कतिपय कमरेडलाई हामी सबैले आलोचना गरेर उहाँलाई आत्मालोचनाको लागि चाहिँ अवसर दिने पनि हुनसक्छ। कतिपय कमरेडहरूलाई आलोचना गर्ने आत्मालोचना नगर्ने पनि हुनसक्छ, होइन? त यसको चाहिँ हामीले जाँच परख गरिसकेका छैनौँ, हाम्रो कमिटीको बैठक बसेको छैन। जहाँसम्म बाहिर कुरा आएको छ त्यसलाई मिडियाले अलि अमैत्रीपूर्ण बनाएको पनि छ एउटा त। दोस्रो कुरो तपाईँले सङ्केत गरेको एउटा कुरा चाहिँ हुनसक्छ, त्यो हाम्रो पार्टीभित्र कतै माओवादी खेल्न पो आइपुगेको छ कि भन्ने हामीलाई लागिरहेछ। किन भन्नुहुन्छ भन्दाखेरि प्रचण्ड भने पुरै भारतको दलाल हो, अमेरिकाको पनि दलाल हो। अहिले अमेरिका र भारतको मुख्य दलालको रूपमा परिचित मान्छे चाहिँ ओझेलमा परेका छन्। त्यो ओझेलमा परिसकेपछि नयाँ शक्ति आर्जन नगरिकन प्रचण्डलाई फेरि जाने वातावरणमा ल्याउन नसकिने स्थिति साम्राज्यवादी र भारतीय विस्तारवादीहरूले सोचिसकेपछि हाम्रो पार्टीभित्र खेलेर कसैलाई चाहिँ तान्न सकिन्छ कि त्यहाँबाट भन्ने खालको एउटा दृष्टिकोण पनि साम्राज्यवादीहरूले राखेका हुन सक्छन्। त्यसप्रति हामी सतर्क छौँ र हाम्रो पार्टी फुट्दैन। हाम्रो जाने माओवादीसँग वा एमालेसँग अहिले हाम्रो कुनै पार्टी एकताको सम्भावना छैन।
माओवादी केन्द्रभित्र त दलाली गर्छन् भन्नुभयो, तपाईँको पार्टीभित्र अथवा अन्य पार्टीभित्र चाहिँ दलाली छैन?
अंशको रूपमा छैनन् भनेर मैले भन्दिनँ, तर मूल ट्रेन्डको रूपमा चाहिँ हामी एउटा क्रान्तिकारी पार्टी निर्माण गर्ने र समाजवादतिर लिएर जाने, पार्टीलाई समाजवादी नेपाली समाजलाई सिङ्गो समाजवादतिर लिएर जाने र नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने भनेर नै एमालेबाट हामी परिवर्तन भएका हौँ र हामी त्यतातिर जाँदैछौँ।
दशौं महाधिवेशनले फेरि वैज्ञानिक समाजवादतिर जाने भनेर पारित गर्नुभएको रहेछ, त्यसको चाहिँ प्रकाशन भएन भनेर झलनाथ खनालले असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्थ्यो। त्यो
त्यो बारे पनि हामी न्याय अन्याय हेर्छौँ। किन त भन्दाखेरि 4वटा डकुमेन्ट्स पारित भएका हुन् होइन, त्यसमा डकुमेन्ट्स पेस गर्नेमा म पनि हो, दस्तावेज पेस गर्नेमा जो मैले अहिले साथीहरूलाई दिएँ, यो चाहिँ मैले आफैले त त्योभन्दा पहिला नै प्रकाशित गरेँ मेरो आफ्नो पैसाले र सबै कार्यकर्ताहरूलाई वितरण गरियो। तर जहाँसम्म झलनाथ कमरेडले 3टा डकुमेन्ट्स पारित भएको, 3टा चाहिँ अहिले छापिएर आएको छ, झलनाथ कमरेडले पेस गरेको हो, त्यो सिँगै पार्टीको सम्पत्ति हो। त्यो चाहिँ अहिले चाहिँ नि दस्तावेज प्रिन्ट भएर आइपुगेको छैन, तर मैले बुझेको चाहिँ प्रिन्टमा छ।
वामदेव गौतमको पार्टी प्रवेशपछि पार्टी अध्यक्ष माधव कुमार नेपाल चाहिँ झलनाथ खनाललाई अलि उपेक्षा गर्न थाल्नुभयो भन्ने कोणबाट पनि विश्लेषण भयो। जस्तो चाहिँ तपाईँहरू सहितको नेकपा माओवादी लगायतको एउटा समाजवादी मोर्चा भन्ने छ, त्यो मोर्चाको बैठक बस्दाखेरि पनि झलनाथलाई खबरै गरिएन भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ किन भएको होला?
अब त्यस्तो गरेको हो भनेदेखि त्यो गर्नु हुँदैन। वरिष्ठ नेताहरूको बिचमा अझ चाहिँ नि हाम्रो चाहिँ नि सचिवालय भन्ने छ, सचिवालयको निर्णयबाट मात्रै सबै कुराको टुङ्गो लाग्नुपर्छ।
भनेपछि तपाईँहरूको
सचिवालयको निर्णय हुँदाखेरि झलनाथ कमरेड पनि हुनुहुन्छ, बामरेड कमरेड पनि हुनुहुन्छ। यदि चाहिँ नि दुइटैलाई पन्छाएर माधव कमरेडले मात्रै आफ्नो चाहिँ नि ढङ्गले, एकलौटी ढङ्गले अगाडि बढ्नु भएको भए त्यो हाम्रो चाहिँ नि तपाईँको पद्धति अनुसार कमजोरी हो। त्यो कमजोरीको बारेमा हामी आलोचना गर्छौँ र त्यसपछि चाहिँ नि त्यो कमजोरी चाहिँ हटेर जान्छ भन्ने हामीलाई विश्वास छ।
पार्टीभित्रको विवादको मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ? गल्ती कहाँनिर कसको भएको होला जस्तो लाग्छ? यो स्पष्ट पारिदिनुहोस् न। तपाईँका आम कार्यकर्ता
मलाई के लाग्छ भन्नुहुन्छ भने यो सबै कुरा मैले चाहिँ दुवैजना वरिष्ठ नेताहरू, पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, त्यसपछि जाने पार्टी महासचिव कमरेड घनश्याम शर्मा, घनश्याम भूषाल र सम्मानित नेतालाई अहिले भेटेर कुनै चाहिँ नि तपाईँको अध्ययन अनुसन्धान गर्न पाएको छैन। म भर्खर आएँ, आउनासाथ अनि त्यसले गर्दाखेरि बाहिर आएको होइन, बाहिर आएको कुरालाई मात्रै हामीले आधार बनाउनु हुँदैन।
यो त सुन्नुभयो नि, जस्तो चाहिँ पार्टी अध्यक्षले झलनाथ खनाललाई एमालेमै फर्किन भनेर भन्नुभयो। एकैछिन होइन, बाहिर
बाहिर आएको मात्रै जस्तो जाने रामकुमार झाँक्रीले बाहिर आएको कुराले गर्दाखेरि आत्मालोचनाको लागि जाने पार्टीले माग गर्यो।
आएको कुरा छँदैछ।
तर रामकुमार झाँक्रीले के भनिन् भन्नुहुन्छ भने मेरो टङ स्लिप मात्रै भएको उद्देश्यद्वारा मैले त्यस्तो गर्ने थिएन, मैले यो कुरा चाहिँ सचिवालय बैठकमा राख्न पाऊँ भनेर उहाँले भन्नुभयो। उहाँ मेरो सहोदर जाने आफ्नै चाहिँ
आत्मालोचना गरे गल्ती भयो भने भइहाल्छ होइन कम्युनिस्ट पार्टीमा,
होइन गल्ती भयो भन्ने कुरा होइन। तपाईँको चाहिँ कतिपय कुरामा बाहिर डिस्टोर्ट पनि हुन्छ। एउटा विषयमा राखेको कुरालाई मिडियाले अहिले एआई प्रयोग गरेर अर्को ढङ्गले प्रस्तुत गर्छन्, त्यो आफ्नो ठाउँमा छ।
त्यो एक ठाउँमा छ। यो चाहिँ बताइदिनु न, जस्तो
तर चाहिँ नि जहाँसम्म मैले देखेको चाहिँ हामी मिटिङ नबसिकन यो कुराको फाइनल गर्दैनौँ।
मिटिङ बस्ने निर्णय पनि भइसकेको छ करिब करिब, अब मिटिङले सबै समाधान गर्छ भन्ने आशा गर्नुहुन्छ तपाईँ।
हो
यो चाहिँ एउटा बताइदिनुहोस् न, जस्तो चाहिँ एउटा साधारण सदस्यको पनि महत्त्व हुन्छ नि त पार्टीभित्र त, तर सम्मानित नेता जस्तो पद अथवा पार्टी अध्यक्ष जस्तो पद, दुई पदमा पदासीन व्यक्तिले एकले अर्कालाई आफ्नै माउ पार्टीमा फर्किनु, एउटाले भन्छन् चाहिँ अब यो चाहिँ विभाजनको औचित्य पुष्टि भएन भन्ने लाग्छ भने किन आउनु, उतै गयो हुन्छ।
हजुर, हो, मैले दुइटै कुरामा तपाईँलाई जवाफ
एकछिन अर्को के भन्नुहुन्छ, अब जबज भन्नुहुन्छ हामीले वैज्ञानिक समाजवाद भनेर भनिसकेको अवस्थामा जबज नै अन्तिम सत्य हो, जबजकै त्यत्रो छ भने त जबजको हेडक्वार्टर त एमाले उता जानु भनेर फेरि अर्कोले भन्ने। अब यो खासमा चाहिँ एकले अर्कालाई पार्टीभित्र नभइदिए हुन्थ्यो भन्ने खालको सङ्केत गरेन यसले?
होइन, त्यस्तो खालको सङ्केत होइन। तपाईँको केही त उहाँहरूले मापदण्ड नागेको जस्तो पनि लाग्छ। जस्तो पार्टी अध्यक्षले आफैले स्पष्टीकरण सोध्न पाउने अधिकार छ, बाहिर मिडियामा जानु कतै कमजोरी पो भयो कि भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि झलनाथ कमरेडले एमालेतिर फर्किनको लागि हिजो कमजोरी भयो भन्ने कुरा म बुझ्दिनँ, बुझ्नु भएन कि उहाँ एमालेमा कुनै हालतमा जानुहुन्न, बुझ्नु भएन कि जाने कुनै सङ्केत पनि होइन। तर के हो त भन्दा
तर पार्टी अध्यक्षले गए हुन्छ भन्नुभयो।
उहाँको कुरा के हो त, कतिसम्म मैले बुझेको छु भन्दाखेरि इन्टरभ्यूबाट मात्रै है होइन। यदि हामीले चाहिँ फुट किन फुट्यौँ त हामी भन्ने कुराको तथ्यगत प्रमाणित गर्न सकेनौँ भने हामीले होइन, झलनाथ माथि मेरो सहमति होइन, त्यो बाहिर भन्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो बेग्लै कुरा हो।
त्यसमा तपाईँ पनि सहमति हो? झलनाथसँग तपाईँ पनि सहमति हो?
बुझ्नु भएन कि त्यसलाई कमजोरीको रूपमा उहाँले व्याख्या गर्नुभएको छ।
पार्टीभित्र भन्नु पर्थ्यो, बाहिर भयो कुरा त्यति हो।
हामीले प्रमाणित गर्न नसक्नु, फुटका कारणहरू यो हुन् भनेर वैज्ञानिक ढङ्गले प्रमाणित गर्न नसक्नु हाम्रो कमजोरी हो। हाम्रो कमजोरीले गर्दाखेरि फुट हुनु नै कमजोरी हो कि भन्ने लाग्यो भन्ने अर्थमा मैले बुझेको छु। अब जहाँसम्म झलनाथजीले त्यति कुरा भनिसकेपछि जाऊ उता भनेर भन्नु चाहिँ अलिकति कमजोरी चाहिँ माधव कमरेडको पनि हो भन्ने मलाई लाग्छ। किन त भन्दा उहाँले चाहिँ नि तपाईँको साङ्लो बाँध्न सक्नुहुन्थ्यो नि, उहाँ त दोस्रो वरीयताको नेता हो झलनाथ खनाल, पहिलो वरीयता त उहाँ नै हो। पार्टीभित्र अनुशासनको अलिकति कतैबाट उल्लङ्घन भयो भने अनुशासनमा राख्नको कर्तव्य त तपाईँको पार्टी अध्यक्षको हुन्छ, होइन?
अब पार्टी अध्यक्षलाई जे जे आरोपहरू लगाइयो नि, खास गरी झलनाथ खनालका तर्फबाट, त्यसमा चाहिँ तपाईँ कसरी लिनुहुन्छ? जस्तो उहाँले के भन्नुभयो भने पार्टी अध्यक्ष माधव कुमार नेपाल रहँदासम्म यो पार्टी अगाडि बढ्न सक्दैनसम्मको कुरा आयो।
होइन, अब त्यतिपय
यो के कुनै रिसको आवेगको अभिव्यक्ति हो अथवा तपाईँहरूलाई पनि त्यस्तो लाग्छ?
होइन, त्यो त कतिपय मान्छेको आवेगमा आउने कुराको एउटा कुरा हुन्छ। हामी यसलाई सैद्धान्तिक रूपमा टुङ्ग्याउँछौँ। हाम्रो बिचको अलिकति बाहिर आएका जति वाद विवादका कुराहरू छन् त्यो चाहिँ तपाईँको जाने त्यो मैत्रीपूर्ण छन् र त्यो मैत्रीपूर्ण भएको हुनाले हामी पार्टीमा समाधान गर्छौँ,
ल अब यति भनिदिनुहोस्, जे वाद विवाद तपाईँको पार्टीभित्र भयो समाधान त गर्नुहुन्छ, तर जे भयो नि अहिले होइन, त्यसले चाहिँ पार्टीलाई घाटा भयो कि फाइदामा गयो?
त्यसबाट हामी शिक्षा लिन्छौँ, त्यसबाट हामी शिक्षा लिन्छौँ। गल्ती कमजोरीबाट शिक्षा लिनुभन्दा अर्को उपाय हामीसँग छैन।
छैन। अब तपाईँले अघि भन्नुभयो युवाहरूले पार्टी हाँक्नुपर्छ, युवाले देश बनाउँछन् भन्दै गर्दाखेरि केही युवाहरू यो देशमा उदाउन खोजे स्वतन्त्र उम्मेद्वारका रूपमा। चाम्पाङ रवि लामिछानेले त पार्टी नै खोल्नुभयो। अहिले रवि लामिछानेका उप रूपन्देही जिल्लामा उहाँ पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र उहाँले एउटा निवेदन दिनुभयो, मलाई थुनामा मुक्त गरी पाऊँ भनेर। मैले आफूले सहन गर्नुपर्ने बिगो जति सब पुरै तिर्न तयार छु, म थुनामुक्त हुन पाऊँ भनेर दिएको निवेदन उप अहिले यतिखेर बहस चलिरहेको छ र त्यो बहस आजै सकिएको पनि छ। हामीले यो अन्तर्वार्ता रेकर्ड गरिरहँदाखेरि सकिएको र आदेश लेख्ने क्रम जारी छ भनिएको छ। उहाँ थुनामुक्त हुनुहोला अथवा नहुनुहोला त्यो एकछिनमा थाहा हुन्छ। अब यी युवाहरूलाई तपाईँहरू कसरी लिनुहुन्छ? जस्तो तपाईँहरूका त प्रतिस्पर्धी हुन्, तपाईँहरूले पक्कै पनि ठिक छ त भन्नुहुन्न, ठिकै भए पनि अब फेरि ठिकै छन् 100% भन्ने कुरा पनि आएन, किनभने सबैका आफ्ना आफ्ना कमजोरीहरू छन्, मान्छेका कमजोरी पनि हुन्छन्, सबल दुर्बल पक्ष सबै हुन्छन्। यो थोरै बताइदिनुहोस् न, हर्क साम्पाङले श्रमदान अभियान देश बनाउने यही हो तरिका भनेर भन्दै हुनुहुन्छ, श्रमदानको चाहिँ अभियान चलाउनु भएको छ। हुँदाहुँदा धरानमा मात्र सीमित नगरिकन अहिले काठमाडौँमा पनि अब कुटो कोदालो बोकेर हर्क साम्पाङ समर्थकहरू आएको देखिन्छ क्या, त्यस्तै श्रमदानका लागि रेडी भएको देखिन्छ। यो खालको मोडल जस्तो तपाईँहरू पहिला नेकपा एमालेमै हुँदाखेरि आफ्नो गाउँ आफै बनाऊ भनेर तपाईँहरूले पनि गर्नुभएको थियो, यो के हो? यो कुन खालको राजनैतिक प्रक्रिया हो? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? एउटा यो भयो, अरू फेरि जोड्दै जाउँला, यहाँबाट सुरु गरौँ। युवा शक्तिको उदय, युवा शक्तिबाट देश विकासमा आशा गर्न सकिने अथवा निराश हुनुपर्ने, अथवा तपाईँहरू नै जो पुराना सक्षम ठुला दलहरू हुनुहुन्छ तपाईँहरू नै चाहिँ अब यो देशको भाग, यो देशको विकासको सूत्रधार सबै तपाईँहरू नै हो या सबै मिलेर हुन्छ, के हुन्छ? यो लामो भयो, मैले प्रश्न चाहिँ तपाईँलाई लामो राखेँ, तपाईँको जवाब चाहिँ छोटो आओस् भन्ने अपेक्षा गर्छु।
अब पहिला मेरो सानो छोटो जवाफ के हो भने वर्तमान व्यवस्था जुन गणतन्त्रात्मक व्यवस्था हामीले भनेका छौँ, लोकतन्त्रात्मक व्यवस्था भनेका छौँ, यो बहुमतीय चाहिँ नि तपाईँको संसदीय व्यवस्था चाहिँ सम्मानजनक व्यवस्था होइन, यो बहुमतीय निरङ्कुश व्यवस्था हो। बुझ्नु भएन कि? यस्तो व्यवस्थाको बारेमा संसारका धेरै मान्छेहरूले व्याख्या गरेका छन् र यो लोकतन्त्र र गणतन्त्रलाई यसै व्यवस्थाले खान्छ, अर्को व्यवस्था ल्याउनु पर्दैन, पहिलो कुरा। त्यसको लागि अझ चाहिँ फ्रान्सेली लेखक टोकभिलले त अमेरिकन प्रजातन्त्रको एक्सरे गरेर दशौं वर्ष गएर एक्सरे गरेर यो अमेरिकन प्रजातन्त्रलाई खानको लागि अहिले यो बहुमतीय निरङ्कुश व्यवस्था, टिरेनी अफ the majority, यसले नै सिद्ध्याउँछ भनेर भन्नुभएको छ। नेपालमा टिरेनी अफ मेजोरिटी यो लोकतान्त्रिक व्यवस्था होइन, यो व्यवस्था टिक्दैन। यो व्यवस्थाको पक्षपोषण गरेर आउने कुनै पनि शक्ति देश निर्माण गर्नको हेतु पनि त्यो आएको होइन, त्यसले गर्न चाहेर पनि हुँदैन र त्यसको लागि चाहिँ तपाईँको बरु राष्ट्रघात, धेरै राष्ट्रघात कामहरू हुन्छन्। अब जहाँसम्म तपाईँले म बालेन शाहको बारेमा धेरै कुरा बोल्दिनँ म अहिले, तर उनी श्रमजीवी जनताको चाहिँ विरोधी कित्तामा छन्, श्रमजीवी जनताको चाहिँ उनी शत्रु कित्तामा छन्। एउटा त्यति मात्रै भन्छु। हर्प साङबाङलाई म बधाई दिन चाहन्छु, श्रम गर्नुपर्छ, तर त्यो अभियान हो, त्यो राजनीतिक कुरा होइन। जहाँसम्म रविजीको कुरा गर्नुभयो, रविजीलाई चाहिँ अहिले दुईटा कारणले उहाँलाई जेलमा राखेको छ। एउटा त तपाईँको छविलाल पन्तको, छविलाल जोशीको बयान, दोस्रो चाहिँ नि त्यहाँ एउटा गुरुङनी केटी जो चाहिँ बुटवलको सहकारीसँग आबद्ध थिइन्, उनी जेलमा थिइन्।
जोशी,
त्यो तिनैले 1 करोड 80 लाख रुपियाँ रविको खातामा हाले, ऊ चाहिँ जेलमा पर्ने, खाताको पैसा लिएर आएर अपचलन गर्ने मान्छे चाहिँ बाहिर बस्ने, त्यो कुरा तार्किक रूपले मिल्दैन भन्ने कुरा गरेर अदालतले जेलमा हालेको। दोस्रो कुरो चाहिँ नि यो सबै कुराको मास्टर माइन्ड चाहिँ रवि हो है भनेर चाहिँ नि उसले भने र 5वटा सहकारीबाट पैसा लिएर आउने अनि एउटा नयाँ ब्याङ्क खोल्ने। त्यो नयाँ ब्याङ्क जसरी चाहिँ नि तपाईँको सिभिल ब्याङ्क जसरी खोलेको थियो नि, धेरै सहकारी चलाएको थिए इच्छाराज तामाङले, धेरै सहकारीबाट सिभिल ब्याङ्क खोले, अहिले सिभिल ब्याङ्क बन्द भयो, बुझ्नु भएन के? अब गोर्खा मिडिया पनि नयाँ खालको ब्याङ्क हो, 5वटा सहकारीबाट ल्याएको पैसा अपचलन गरेर ल्याएको पैसा गोर्खा मिडियामा ल्याए, गोर्खा मिडियाले चाहिँ नि अनि त्यहाँबाट वितरण गर्ने काम सबै गरे, यसको मास्टर माइन्ड चाहिँ रवि हो भनेर चाहिँ नि छविलाल जोशीले दिए होइन।
ठिक छ, यो इतिहासलाई अहिले ठिक छ, यो इतिहास स्पष्ट भइसकेको छ होइन सर? अहिले मैले तपाईँलाई एउटा सोध्छु,
दोस्रो कुरा, अब त्यसले गर्दाखेरि प्रत्येक अब चितवनबाट 3 करोड 3.5 करोड उनले अपचलन गरेका रहेछन्, अब रूपन्देहीबाट 2.5 करोड कति अपचलन गरेका छन्।
अनि त्यो सबै आइसकेको छ, मैले यहाँलाई अब सोध्न खोजेको चाहिँ
अब त्यो सबै गर्दाखेरि 8 अरब रुपियाँ जीबी राई मार्फत यो गोर्खा मिडियामा आइपुगेको छ र त्यसको कतिको हरिसाब छ कतिको हरिसाब छैन, अहिले हिसाब उठेको चाहिँ हरिसाब नभएको मात्रै हो।
अब यो चाहिँ एउटा विश्लेषण गरिदिनु न, के गरिदिनुहोस् भनेदेखि रवि लामिछानेले यतिखेर आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गरिरहेकै अवस्था छ एकातिर, अर्कोतिर एउटा नयाँ कुरा के ल्याउनु भने होइन एकछिन,
गोर्खा मिडिया त ठगी भयो नि, गोर्खा मिडियामा सहकारीबाट पैसा आयो अनि सहकारीबाट ठग्नुपर्छ र?
अनि त्यो आफूले नगरेको, आफू कार्यरत संस्थामा आयो होइन, आफू कार्यरत संस्थामा आयो होइन, मैले प्रश्न गर्न खोजेको अर्कै हो।
गोर्खा मिडियामा सबै ठाउँबाट पैसा ल्याएपछि पैसा जति त गोर्खा मिडियामा ल्यायो नि त होइन। यो तपाईँको प्रश्न मिलेन। तपाईँको प्रश्न किन मिलेन भन्दाखेरि अहिले सहकारी ठगेको कारणले होइन, गोर्खा मिडियाको पैसा अपचलन गरेको कारणले उनी परेका हुन्।
होइन, मैले अहिले रवि लामिछानेले अहिले यतिखेर
पहिला त्यसरी बुझ्नु। दोस्रो तपाईँलाई के भन्छु म भन्नुहुन्छ भने योभन्दा जघन्य अपराध उहाँले गर्नुभएको थियो, त्यो अहिले कुरा उठेको छैन।
होइन, अहिले एकैछिन प्रश्न सुन्नुहोस् न, प्रश्न कम्प्लिट भएको छैन।
त्यो के हो भने राष्ट्रिय परिचय पत्र जुन फ्रान्सेली कम्पनीलाई अरबौं रुपियाँको अपचलन गर्ने गरेर उसले जाने आएको हप्ता दिनमै जो बुझायो त्यो भने के हो भने हाम्रो आँखाको रेटिना, कपालको चुल्ठो, बुझ्नु भएन के, अनुहारको मुहार, 10वटा औँलाको छाप, अनि त्यसपछि चाहिँ 3 पुस्ते सबै विदेशी कम्पनीहरूको हातमा दिने र अहिले जाने चाहेको ठाउँमा ड्रोनले किन हानिरहेछ भन्दाखेरि यो चाहिँ संसारले प्राप्त गरिसकेपछि भोलि मलाई मार्न पर्यो भनेदेखि अन्त जानु पर्दैन, रुसले यहीँबाट हान्छ, उहीँ रुसबाट मलाई यहाँ हान्छ।
यो यस्तो आत्मघाती छ भन्दा भन्दैखेरि
यस्तो आत्माघाती निर्णय गरेर जुन चाहिँ दिएको छ उसलाई त त्यो बापत हजारौँ वर्ष जेलमा हाल्नुपर्छ। म मृत्युदण्डको माग गर्दिनँ होइन, तर त्यो करतुत गरे बापत, तर यो सरकारले त्यो मुद्दा नै उठाउन सकेन, अर्को सरकारले उठाउँछ यो मुद्दा।
अनि मैले यहाँ तपाईँलाई सोध्दै चाहिँ के थिएँ भने उहाँले त्यो जिकिर गर्नुभयो, ठगीमा संलग्न छैन भनेर। एक अर्को कुरा, बचतकर्ताको बचत फिर्ताको सुनिश्चित मैबाट गर्छु, मैले नै गर्न चाहेको छु पनि भन्नुभएको छ र आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा केही समय अगाडि निवेदन दिनुभयो। अब त्यसउपर आज बहस सकिँदैछ, बहस सकिएर आदेश पनि लेख्ने क्रममा हामी यहाँ अन्तर्वार्ता गरिरहेका छौँ। मानौँ उनको यो निवेदन उप अदालतले ठिक छ भनेर रिहाई गर्यो भने एउटा कुरा भयो। धनराज गुरुङ लगायतका नेपाली काङ्ग्रेसका सहकारी ठगीमै मुसिएका केही नामहरूले पनि यसमा टिप्पणी गरेका छन्। उनीहरूले भनेका छन् यदि रवि लामिछाने छुट्यो भने अरूले पनि त्यसरी नै बिगो जुन दाबी गरिएको छ त्यो बराबरको रकम धरौटी राख्दाखेरि छुट्न दिने हो त दिनुपर्छ भन्ने खालको कुराहरू त्यहाँ पनि आइरहेको अवस्थामा अब उनलाई होइन छुट्न मिल्दैन, छुटाउन सकिँदैन भन्ने खालको आदेश आयो भने यो दुईवटा आदेश त आउँछ, एउटा त आउँछ नि दुईवटा मध्ये। तपाईँ के भन्न चाहनुहुन्छ, यदि उनी छुटे भने जसरी प्रतिशोध साधिएको थियो भनिएको छ, अब प्रतिशोध साधिएको विषय अन्त्य हुन्छ हुँदैन, अथवा उनी रहिरहे कारागारमै त्यति हाफ बिगो बराबरै चाहिँ धरौटी राख्छु भन्दा पनि रहिरहे भने त्यसलाई प्रतिशोधै मान्ने के मान्ने, कसरी विश्लेषण गर्नुहुन्छ?
मैले प्रतिशोध मान्दिनँ। पहिलो कुरा, उनले जे जे कर्म गरेका छन् त्यो सहकारीको पैसा 5वटा सहकारीबाट लिएर आएर गोर्खा मिडिया नयाँ ब्याङ्क खोले, नयाँ ब्याङ्कको सिओ भएर त्यसको पैसा अपचलन गरे, त्यो बापत अहिले जाने जेलमा परेका छन्, जेलमा बसेका छन्, त्यो प्रतिशोध होइन, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि रासोपाका सबै मान्छेहरू जति चुनावमा लडे रवि लामिछानेको त्यही सहकारीको पैसाबाट चुनावमा लडे। त्यसकारण जाने उनीहरूले चुनावमा लडेको पैसा पचाउनको लागि पनि अहिले रवि लामिछानेको रिहाईको माग गर्नु स्वाभाविक छ। दोस्रो, तेस्रो कुरो, उहाँ यदि चाहिँ नि सङ्गठित अपराधमा नपरेर होइन, उहाँलाई चाहिँ नि तपाईँको त्यहाँको बिगो, खास गरेर बुटवल सहकारीबाट अपचलन भएको पैसाको बिगो चाहिँ म बुझाउँछु है भनेर चाहिँ नि उहाँ छुट्नु भएछ भने म त्यसमा बधाई गर्छु।
हुन्छ, यहाँको अमूल्य समय र विचारको लागि आभार प्रकट गर्छौँ। धन्यवाद, नमस्कार।